मेयर साम्पाङको टिम यहाँनिर आइसकेको अवस्था छ। मेयर साम्पाङ आइसक्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ मेयर साम्पाङलाई यहाँनिर स्कटिङ गरेर ल्याएको अवस्था छ। हार्दिक होटेलमा इन्ट्री भइसकेको अवस्था छ। मेयर साहब यहाँलाई देख्न सक्नुहुन्छ, रातारात मेयर साम्पाङ यहाँभित्र छिरेको अवस्था छ। यहाँहरू देख्न सक्नुहुन्छ। यता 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 त्यहाँ चाहिँ हटाइदिनु न। ओ साथी हो, ओ साथी हो, साथीहरू फ्यामिली छ यहाँ। मेयर साहब आउँदै हुनुहुन्छ, त्यही भएर कारणले गर्दा मेयर साहबलाई
त्यहाँ मिल्दैन घुमाउनु होला। स्ट्यान्ड
ओ गाडी आउँदो साथीहरू, ओ पछाडि छोड्नु साथीहरू, गाडी आउँदैन, गाडी आउँदैन, गाडी आउँदैन। बास बास भयो भयो, ल ब्याग छोड्नु, बाटो छोड्नु, बाटो। ओ साथी हो, बाटो छोड्नु, बाटो बाटो छोड्नु फेरि साथी। ओ बाटो छोड्नु, ल ल बाटो छोड्नु।
मुखमै खिच्यो अनि।
केटाहरूले भिड गरिदिए के हो, त्यो भएर देख्नै पाएन नि त।
सुन्नु न, सुन्नु न, यस्तो छ, सुन्नु न है।
टेक्ने ठाउँ त चाहियो होला नि।
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कबाद जिन्दाबाद भन्नुपर्छ। यो यही हो, अब हो यही हो।
त्यही बातको बारेमा
मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने? हर्कवाद जिन्दाबाद भनेको यही हो।
त्यसो भए मेयरज्यू यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त?
मैले भने होइन के अरे, यता हाम्रो यस्तो छ।
मेयरज्यू त्यसो भए यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त? कट्टु लाउनेले मात्रै बनाउँछ त्यसो भए?
हो हो, कट्टु लाउनेले, यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो, उहाँले राम्रो कुरा गर्नुभयो है। सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? ताल हो हो हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। अब सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन भन्दाखेरि नि, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ होइन। कोइन्सिडेन्स, सुन्नु न, सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म याखको कार्यक्रमबाट आउँदैछु सर।
उहाँले प्रश्न त्यस्तो सोध्नुभयो, त्यसले फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलिक रोचक हुन्छ र पत्रकार धेरै आउनुहुन्छ। राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरा मान्यता हुन्, मैले लेखेका मेरा स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म। यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको छैन होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला होइन।
कुरा बुझ्नुभयो नि? देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने, प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। कुरा बुझ्नुभयो नि? Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको मान्छे लिडर भनेको मान्छे मर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेलाई धेरै खिसीटिउरी नगर्नु।
कोट लाउनेको जवाफ आएन के सर?
हर्क साम्पाङको
कोट लाउनेले नि बिगारेको हो त सर देश। त्यहाँ अलिक
म तपाईँलाई यहाँनिर एउटा मैले गर्दैछु नि त, यहाँ मेरो फोटो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि,
देश सोच्न सकूँ म देश बोल्न सकूँ।
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकूँ म देशकै लागि मर्न सकूँ।
हो, 24/7 देशको लागि सोच्ने मान्छे हो होइन। जे म सोच्छु होइन देशको लागि सोच्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो।
सर मान्छेले कुरा नबुझेर सर इतिहास रहन्छ भोलि।
त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोकाउँछु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। यति भन्न चाहेँ, नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you.
Sram Sanskriti party sir, अन्तमा श्रम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
यस्तो छ, उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
श्रम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन?
सोध्नु पर्यो नि।
संसद पुनर्स्थापनाको।
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होला होइन।
उहाँलाई सोध्नु न,
अघिल्तिर बढ्छ,
श्रम संस्कृति पार्टीलाई चाहिँ
पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो, तपाईँहरूको त्यो जुन
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ अघि।
जातिवादी पार्टी भयो भन्ने छ, तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ, पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ, अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भनी आयो। यसलाई अलिकति प्रश्न गराइदिन, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिएको छ नि
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जाति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
फोटोमा बनाइदियो, तर फोटोमा बनाइदियो।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि होइन।
सरको फेरि गीत आइहाल्यो।
त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन होइन।
कडा सर, कडा कडा।
मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ आनेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन। सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भनेको छ।
मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो? नाक थेप्चे लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेलाई नआउनु भनेको छ र?
छैन सर,
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा?
हामी सम्पूर्ण जात जाति छौँ सर।
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता, ए यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ भन्छ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्।
हामी धेरै सबै।
तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जाति यो चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ माटो र ढुङ्गा हो त फेरि।
कसरी त्यस्तो भयो, कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको छैन मकै उसले रोप्यो भने त्यहाँबाट छैन प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। त्यति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ, अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छु।
तपाईँ श्रम पिता चाहिँ हो कि होइन सर?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ, त्यसो हो।
हामी यतै छौँ, हामी सँगै उभिरहेको छौँ, देख्नु भएन क्या त?
मैले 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 सोध्ने यस्तो छ, मैले आफ्नो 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 नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
यता पनि क्यामेरा घुमाउनु न, होइन? जाडोले अलिकति लुगाहरू हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वादभन्दा माथि भन्नुहुन्छ होइन, जबजवाद भन्दा सबै वादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
अब मार्क्सवाद सुन्नु न, सुन्नु न, मार्क्सवाद सुन्नु न, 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 हुँदैन।
सरल भाषामा बताइदिनुहोस् न। पार्टीको लागि त आइडियोलोजी चाहिन्छ होला।
That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन्। र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नुहोला, राज्यको बन्नुहोला, पार्टीको नबन्नुहोला। हार्दिक धन्यवाद छ, नमस्कार, जय हो, जय।
र मेयर साम्पाङको टिम यहाँनिर आइसकेको अवस्था छ। मेयर साम्पाङ आइसक्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ मेयर साम्पाङलाई यहाँनिर कटिङ गरेर ल्याएको अवस्था छ। हार्दिक होटेलमा इन्ट्री भइसकेको अवस्था छ। मेयर साहब यहाँलाई देख्न सक्नुहुन्छ रातारात मेयर साम्पाङ यहाँभित्र छिरेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यता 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 त्यहाँ चाहिँ हटाइदिनु न। ल मेयर साम्पाङ यहाँ आइसकेको अवस्था छ। काठमाडौँ। अलि अगाडि त यता यता साँगुरो छ, साँगुरो छ, साँगुरो छ, यता आउनु त। साँगुरो छ क्या, त्यहाँ छिर्देऊ न।
मेयर साहबको स्वागतमा
अलिकति बाटो दिनुहोस् न प्लिज। बाटो छोडिदिउँ, बाटो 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 छोडिदिउँ, बाटो।
म यहीँ हुन्छु। मै त नागरिक पनि आएको थिएँ त्यहाँ।
ओ साथी हो, ओ साथी हो, साथीहरू फ्यामिली छ यहाँ, मेयर साहब आउँदै हुनुहुन्छ, त्यही भएर कारणले गर्दा
तपाईँहरू यतापट्टि बस्दिनु ल, गाडी चाहिँ यतापट्टि बस्छ सिधै है।
गाडी यतापट्टि, गाडी यहाँ, गाडी यहाँ,
त्यहाँ मिल्दैन घुमाउनु होला।
यहाँनिर गाडी, यहाँनिर।
अझै अझै अझै
साथीहरू, ओ गाडी आउँदो साथीहरू, ओ पछाडि छोड्नु साथीहरू, गाडी आउँदैन, गाडी आउँदैन, गाडी आउँदैन।
एकदमै बेग्लो प्रतीक्षा बावजुद भर्खरै 8, 8:15 समयमा पनि भर्खरै आउँदै हुनुहुन्छ है।
बास बास भयो भयो,
सबै पत्रकारहरूले उहाँहरूलाई अब इन्टरभ्यू दिने काम भइरहेछ। उहाँ बल्ल आइपुग्नु भएको
ल ब्याग छोड्नु, बाटो छोड्नु, बाटो। ओ साथी हो, बाटो छोड्नु, बाटो छोड्नु फेरि साथी।
प्रतीक्षा गरिरहेछौँ हामी सबै नै है।
ओ बाटो छोड्नु ल, बाटो छोड्नु।